बिष्णु माझी कहाँ छिन् के छिन् मिल्न पनि सक्दिनँ। उहाँको सकल पनि त्यति याद पनि छैन अचेल त मलाई। आफ्नो मान्छेहरू पनि सबै हुनुहुन्थ्यो, उहाँ कसैले पनि दिन्थेनन्। बिस्तारा एउटा कम्मल ओढेर लैजाऊ भन्दा पनि कसैले दिन्थेनन्। मलाई दुःख पाएर बसेँ, दुःख पाएर धेरै सङ्घर्ष गर्ने। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। तर के गर्ने, नेपाल आउन सक्दिनँ, इन्डिया इन्डिया हुन्थेँ। छोराछोरी पाल्ने व्यवस्था उतै सबै उतै गरेको भएर आउन सकिनँ। घोची घोची बोलिदिन्छ घोची यो रिसाउली भनेर।
गायिकाहरू जति पनि चर्चित गायिकाहरू हुन्छ उहाँको जस्तै पाएको नै छ होइन, अहिलेको भाइरलको जस्तो छैन। जे होस् दिदीको आवाज चाहिँ अब केही आफूले टाइम दिन सक्यो भने चाहिँ सङ्गीत क्षेत्रमा बिक्ने आवाज नै हो।
सानै उमेरमा इन्डियामा पुग्नु भएको र गीत सङ्गीतमा निकै लगाव अनि मिठो आवाज हुँदाहुँदै पनि त्यो अवसर नपाउनु भएको मनमाया प्रजापति हुनुहुन्छ। आज हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। उहाँको यो आवाजलाई हामी तपाईँहरू माझमा प्रस्तुत गर्दैछौँ। साथमा पछिल्लो समयका चर्चित लोकप्रिय गायक बिशाल रायमाझी पनि हामीसँग हुनुहुन्छ। आज हामीसँग बिशाल रायमाझी किन हुनुहुन्छ भन्ने खालको जिज्ञासा पनि हामी एकैछिनपछि मेटाउनेछौँ, किनकि मनमाया प्रजापतिको यो आवाजलाई स्थान दिनुभएको छ बिशाल रायमाझीले। आज हामी मनमायाको बारेमा बिशाल रायमाझीसँग पनि थोरै बुझ्ने कोसिस गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते, thank you so much.
नमस्ते, सबैलाई स्वागत छ मेरो पनि।
अघि हामी यसो कुराकानी गर्ने बेलामा लामो समयदेखि भारतमा थिए भन्नुभएको थियो। थोरै आफ्नो पृष्ठभूमि बताइदिनुहोस् न, तपाईँको परिचय, तपाईँको अरू परिवारको कुराहरू थोरै।
सानैदेखि लाउर जाने इन्डिया जानु परेको कारण के हो भने मलाई सानैदेखि बुवाले सानैमा 14 वर्षको उमेरमै मलाई बिहा गरेर दिनुभयो। त्यसपछि श्रीमानको हात परेपछि श्रीमानले जहाँ भने उहीँ जानु पर्यो अनि इन्डिया लिएर जानुभयो। त्यस कारणले म इन्डियाको इन्डियै भएँ, आउन सकिनँ।
घर चाहिँ कता भन्नुभयो?
घर चाहिँ पाल्पा पर्छ, माइत दामाचौर चापाकोट पर्छ, Syangja Chapakot.
Syangja
जस नेपालमा आफूले भनेको समयमा फर्किन पाउनु भएन, सानै उमेरमा विवाह बन्धनमा बाँधिनु भयो
14 वर्ष उमेरमा।
हजुर हजुर।
14 वर्षमै है। त्यति बेला चाहिँ के जान्नु भएको थियो? विवाह भन्ने त थाहा थियो?
विवाह भन्ने त थाहा त भएको अलिअलि, अब 14 वर्षको उमेरमा त्यति बेला त थाहा पनि भएको। अनि बिहा गर्दिनँ, म बिहा गर्दिनँ भनेर पनि भागेर खरिनतिर दौडेर जाँदा पनि बुवाले तैँले बिहा नगरे काटेर काटिदिन्छु, तेरो आमालाई मारिदिन्छु भन्नुभयो। अनि त्यसपछि मैले बिहा गर्छु भनेर मान्न पऱ्यो। अनि त्यसपछि बिहा गर्न हुन्छ भने त्यहाँ त्यसपछि बिहा गरेर दिनुभयो। बिहा गरेर दिइसकेपछि अनि इन्डिया गयो। इन्डिया गइसके बालबच्चा भइसक्यो। बालबच्चा भइसकेपछि वहीँ इन्डियामा दुःख कष्ट गरेर पाल्नु पऱ्यो। त्यस कारण म इन्डिया बसेको बसै गरेँ। इन्डियाबाट नेपाल आउनै सकिनँ, उतै बस्ने गर्ने। गीत सङ्गीतलाई धेरै माया गर्थेँ, आउन सकिनँ इन्डियाको बसाइले गर्दाखेरि।
बिरानो देशमा आउनुभयो, आफ्नो जन्म देश छोडेर चाहिँ एउटा पराईको घरमा तपाईँ बिरानो देशमै रहनुभयो।
हजुर हजुर
गीत सङ्गीतमा एकदमै लगाव माया छ पनि देखाउनु भयो।
हजुर।
साँच्चीकै पछिल्लो समयमा तपाईँको आवाजले गर्दा सामाजिक सञ्जालमा बिस्तारै छाइरहनु पनि भएको छ। सुरुमा हामी उहाँको आवाज सुनौँ, त्यसपछि बाँकी कुराकानी र कसरी यहाँ आइपुग्नु भयो भन्ने बारेमा त हामी बिशाल रायमाझीज्यूसँग नै बुझ्नेछौँ। एउटा गीत सुन्छौँ हामी सुरुमा तपाईँको आवाज।
राम्रोसँग राखे आमा पाहुना पाछ आउनेलाई, राम्रोसँग राखे आमा पाहुना पास आउनेलाई, कहिल्यै सन्तोष हुन्न आमा छोरी पाउनेलाई, कहिल्यै सन्तोष हुन्न आमा छोरी पाउनेलाई। आमाको यादहरू नमन लाग्यो मलाई।
हो, यति बेला आमालाई सम्झिनु भयो।
हजुर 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 हुनुहुन्छ।
आमा हुनुहुन्छ?
आमा पनि बुवा पनि सबै दाजुभाइ दिदीबहिनी सबै हुनुहुन्छ।
अहिले नेपाल आएको बेलामा भेट्न जानुभयो कि नै?
गएको छैन, जानु भनेर आएक्यौँ। भाइसँग गीतहरू सुटिङहरू छ गर्न, गीत पनि भोकल भइसक्यो। त्यो गीत गरिसकेपछि अनि माइत जाने, अनि त्यसपछि इन्डिया लाग्नु पऱ्यो फेरि।
पक्कै पनि उहाँ चाहिँ लामो समयदेखि इन्डिया बस्नु भएको रहेछ। यस्तो मिठो आवाज चाहिँ कसरी तपाईँले चिन्ने मौका पाउनुभयो सुरुमा? यसैबाट सुरु गरौँ न कुराकानी।
म चाहिँ विशेष गरी गएको न्यु इयरमा चाहिँ इन्डिया प्रोग्राममा गएको थिएँ होइन। इन्डिया प्रोग्राममा जाने क्रममा चाहिँ हाम्रो कृष्णप्रसाद भट्टराई दाजुको प्रोग्राममा त्यहाँ चाहिँ उहाँ पनि आउनुभएको थियो, गीत गाउनलाई नै आउनुभएको थियो।
त्यसरी गाउने क्रममा हाम्रो चिनजान भयो, बोलीचाली भयो। त्यसपछि कुराकानी हुँदै जाँदाखेरि उहाँले बहुत मिठो गाउनुभयो होइन। त्यसपछि फेरि तपाईँ यस्तो पाएको मान्छे होइन, स्वर यस्तो पाएको छ, अहिलेको भाइरल टाइपको छैन, यस्तो पाएको मान्छे कसरी पछि पर्न भन्ने क्रममा चाहिँ अब सानैमा बिहे भयो बाबु, त्यही त हो, छोराछोरी पाइसकेपछि श्रीमान भइसकेपछि अब गरी खान पऱ्यो, छोराछोरी पढाउनै पऱ्यो भन्नेतिर लाग्नुभयो। त्यसपछि चाहिँ त्यही क्रममा चाहिँ हामीले गीत गाउनु पर्छ है दिदी भन्ने सहमति भएको थियो। त्यही अनुसार अहिले चाहिँ यो संजोग जुर्यो, मैले दिदीलाई नेपाल बोलाएँ अनि अहिले एउटा गीत रेकर्डिङ पनि गरेका छौँ।
अनि साँच्चीकै यति धेरै उमेर भनौँ न लामो समय सकेपछि एउटा त्यो सपनाको खुसीको वर्षा भयो तपाईँको जिन्दगीमा। सानो उमेरमा देखेको सपना पनि थियो होला कलाकार बन्ने, गीत गाउने, आज आएर पुरा हुँदा चाहिँ कस्तो लाग्यो?
आज आएर अलिक मेरो सपना पुरा हुन्छ कि भन्ने आश लागेको छ। अनि सङ्गीत क्षेत्रमा त आउन पहिल्यै मन थियो, अब के गर्ने, बुवाले सानैमा उठाएर दिएपछि आउन सकिनँ, त्यस्तै भयो। अनि उहाँकोलाई त भेट्न त बहुत मन हो, अब कसरी भेट्ने थाहै छैन।
अनि हाम्रो बिशाल रायमाझीज्यूलाई अब यो उमेरमा तपाईँले यसरी गीत सङ्गीतको लागि अवसर पनि दिनुभयो, एउटा ठुलो चाहना पुरा गरिदिनु भयो, कस्तो लाग्छ यो उमेरमा पनि यति राम्रो आवाज हुँदा हुँदा पनि हिजोका दिनमा त्यसरी एउटा हराइरहेको मान्छेलाई यसरी एउटा यो लोकगीतको क्षेत्रमा ल्याउँदा चाहिँ कस्तो लाग्छ?
यस्तो हो, सङ्गीत भन्ने कुरो जन्मेदेखि मृत्युसम्म मर्दैन होइन, आफ्नो मनमा भएको रहर जहिले पनि पुरा गर्न सकिन्छ। दिदीको अब हिजो सायद बिहे नहुँदै लागेको भए अब कि त खत्रै गायिका चाहिँ बन्नुहुन्थ्यो होला, चर्चितै बन्नुहुन्थ्यो होला, कि त कसैसँग त्यो हुन्छ नि त कलाकार भइसकेपछि अब दायाँ बायाँ हुन्थ्यो होला, केही न केही हुन्थ्यो होला। जे भयो अहिले ढिलो भए पनि राम्रो भयो नि त। जे होस् अहिले चाहिँ सबै परिपक्व स्वर आइसक्यो। अब हिजोका दिनमा केटाकेटी स्वरभन्दा अहिले चाहिँ जे भयो नि ढिलै भए पनि राम्रो भयो। दिदीको आवाज सबैलाई सुनाउन पाइयो, त्यही नै खुसी लाग्यो। अब छिट्टै दिदीको र मेरो एउटा फुल फुलेको डाली भन्ने पनि सहकार्य भइरहेछ, आउँदैछ अब छिट्टै।
ए जे होस् दिदी चाहिँ रेकर्डिङ स्टुडियोमा प्रवेश गरिसक्नुभयो।
गरिसक्नुभयो, गरेर पनि मचाइसक्नु धुम।
त्यो कानमा हेडफोन लगाउँदा अनि माइकमा जाँदा कस्तो लाग्यो सुरुमा?
म त सुरुमा कस्तो लाग्ने, कानमा हेडफोन लाउँदाखेरि जस्तो मन ढुकढुक ढुक हुने, डर लाग्ने, कसरी गाउने होला भन्ने सर यसरी थरथर काम्ने भयो। अनि त्यसपछि गाउने जो मैले गाउने जो भनेपछि अनि हिम्मत राखेँ। अनि भगवान् जस्तो भाइ पाएँ मैले, ढुङ्गा खोज्दा देउता पाएको छु। आज मैले भगवान्को रूपमा भाइलाई मानेको छु। कहिल्यै पनि यहाँको गुण कहिल्यै भुल्नेवाला छैन म।
यति मिठो अवसर, त्यो सानो उमेरदेखि नै देखिरहेको सपना आज आएर एउटा खुसीको वर्षा स्वरूप तपाईँको जीवनमा छाइरहेको छ।
हजुर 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 हजुर।
कस्तो लाग्थ्यो सुरुमा पनि चिन्नुहुन्थ्यो होला उहाँको गीत सङ्गीत चाहिँ कतिको हेर्नुहुन्थ्यो?
बिशाल भाइको गीत सुन्थेँ, बेस गरी सुन्ने। अहिलेको पछिल्लो सालको पनि सिक्री घाँटीमा नि बहुत सुनेँ, अनि नक्कले भेनाजु पनि सुनेँ। गीतमा बहुत राम्रो लाग्थ्यो उहाँको गीत।
एउटा उहाँको गीत चाहिँ गाइदिनुहोस् न यो बिचमा।
ए अहिलेको गीत दुर्गेश थापा नाच्नु भएको, अलि नबनी नाच्नु भएको, देवी भर्तीको स्वर छ, त्यो गाइदिन्छु है।
ए ए हवस्।
घोची घोची बोलिदिन्छ घोची, यो रिसाउली भनेर नसोची, पानी केलाई पछ्यौरी धुनलाई, माया केलाई सम्झेर रुनलाई, पानकेलाई पछ्यौरी धुनलाई, माया केलाई सम्झेर रुनलाई, माया केलाई सम्झेर रुनलाई।
ए पानी केलाई पछ्यौरी धुनलाई, माया केलाई सम्झेर रुन आइ, माया केलाई सम्झेर रुनलाई।
यति बेला धेरै कसलाई सम्झिनु भएको छ?
धन्यवाद।
धेरै मम्मीलाई सम्झेको छु।
अनि घरमा थाहा छ छोरी चाहिँ गीत गाउनको लागि काठमाडौँ आयो, अब चाहिँ एउटा भनौँ न गायिका बन्ने नै देखिने गरी बाहिर आउँदै हुनुहुन्छ भन्ने केही थाहा छ परिवारमा?
हजुर थाहा छ, आमालाई थाहा छ।
भिडियो कल दिएको त्यही गर्न त्यो ए त भाइरल भइसक्यो भन्नुहुन्थ्यो उताबाट फोन गरेर।
ए हो।
मेरो छोरी भाइरल हुनुभयो, सानैदेखिको सपना आज पुरा हुने भयो। बाबाले गर्दा तैँले पढ्न पाइनस्, अगाडि बढ्न पाइनस्, जे भए पनि उमेर गए पनि अब गाउन पाइस्, तँलाई चिन्ने भयो सबैले, म खुसी भएको छु भनेर भन्नुहुन्थ्यो।
अब त्यसरी एउटा भारतमा गएर बसिरहँदा लामो समयसम्म बसिरहँदा 25-26 वर्ष नै भन्नुभयो है भारतमा बिताएको, के रहेछ त्यहाँ गएर बस्दा तपाईँले चाहिँ कस्तो दिनहरू पार गर्नुभयो, अलिकति स्मरण गरौँ न।
हजुर हजुर। मैले इन्डियामा लागेपछि बहुत धेरै दुःख पाएँ। आफ्नो मान्छे पनि थिए, नभएको होइन, बहुत धेरै दुःख पाएँ। कसैले साथ दिएनन्। इन्डिया जाँदाखेरि श्रीमान नोकरी गर्न जानुहुन्थ्यो, त्यति बेला श्रीमान र मेरो पनि त्यस्तै, उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो, म पनि त्यस्तै थिएँ। मलाई हिन्दी बोल्न पनि नआउने, कतै काममा पनि लगाएको थिइनँ। अनि ओढ्ने बिस्तारा पनि थिएन, च्यादर बिछाउने च्यादर पनि थिएन। आफ्नो मान्छेहरू पनि सबै हुनुहुन्थ्यो, उहाँ कसैले पनि दिन्थेनन्। बिस्तारा एउटा कम्मल ओढेर लैजाऊ भन्दा पनि कसैले दिन्थेनन्। मलाई दुःख पाएर बसेँ, बहुत दुःख पाएँ, धेरै सङ्घर्ष गरेँ, बहुत धेरै दुःख पाएँ। त्यसपछि म हिन्दी बोल्न अलिअलि आइसकेपछि म कोठीमा भाँडा झाडु पोछा गर्दै हिँडेँ। झाडु पोछा गर्दै हिँडेपछि पैसा पाएँ, हातमा पैसा आइसकेपछि बेड बिस्तारा किनेँ। अनि त्यसपछि खाने पकाउने भाँडाहरू किनेँ। त्यसपछि धेरै काम सिक्दै गएँ, खाना बनाउनु सिकेँ। खाना बनाउनु सिकेपछि पैसा पाएपछि बालबच्चा भएँ। अनि म पैसा कमाइसकेपछि बालबच्चा भइसकेपछि बालबच्चालाई पढाउनु पऱ्यो, उता लाउनु पऱ्यो, आफ्नो हेर्ने होइन बालबच्चालाई हेर्ने भन्ने हुन्थ्यो भिनाजुले। अनि उहीँ बसियो, त्यही हो। आफ्नो मान्छेले 1 रुपियाँ पनि 5 रुपियाँ पनि सापट माग्दा पनि छैन भनेर भन्थे। सरकारी नोकरी भएको मान्छेले पनि त्यति बेला 40-50 हजार उहाँहरूको तनखा हुँदा पनि मलाई 10 रुपियाँ चाहियो, छोरीले मागेछ दिनु न सापट भन्दा पनि नदिँदाखेरि त्यो याद आउँछ, रुनु मन लाग्छ। त्यही हो,
भनेपछि निकै कष्टकर समय चाहिँ पार गर्नुभयो।
बहुत दुःख पाएँ
अब अझै पनि उतै बाहिरै बसिरहने धेरै सोच छ कि अब चाहिँ अब गीत सङ्गीतमै केही गर्ने त्यो खालको अवसर आइहाल्यो भने यतै टिक्न सकिन्छ जस्तो के देख्नुहुन्छ?
मलाई त गीत सङ्गीतलाई त धेरै माया गर्छु मैले। मलाई जहिले याद आउँछ, जहिले याद आउँदा आएको देख्नु बेला म गायिका बन्ने हो जस्तो बिमा कुमारी दुराको फोटो देख्थेँ, राजपरिवार दाईको फोटो देख्थेँ, सानो 1 कक्षादेखि 4 कक्षासम्म देख्दाखेरि यही म गायिका बन्ने हो, म गायिका बन्ने भनेर उहाँको फोटोहरू टाँसेर हिँड्थेँ। तर त्यति बेला टाँसेर हिँड्दाको केही फाइदा भएन, गाउन आउनु पाइनँ। बुवाले सानो दिएर मेरो खुसी जति लुटिएको थियो।
हुन्छ, खासमा जस्तो उहाँको आवाज सुनिरहँदा एउटा कलाकार भएको हिसाबमा तपाईँ लामो समयदेखि गीत सङ्गीत बनाउने गाउने गरिरहँदा अनुभवको हिसाबमा यो आवाज जस्तो अहिले त मान्छेहरू गीत कलाकार बन्नको लागि भनौँ न विशेष गरी गीत गाउनेहरू त सङ्गीत क्लासमा पनि जाने गर्नुभएको छ। सरस्वती हेर्दा के छ, केही कुराहरू मिलाउनु पर्ने अथवा यो उमेरको हिसाबमा पनि गाउँदै गाउँदै गर्दा त्यो सबै भरिपूर्ण देख्नुहुन्छ कि के छ?
होइन, यस्तो छ, म त दिदीमा त पुरै भरिपूर्णै देख्छु। त्यो सङ्गीत सिक्नको छैन, सङ्गीतको स पनि थाहा छैन दिदीलाई, तर स्टुडियोमा गएपछि त्यो म्युजिक बजाइदिएपछि म्युजिकबाटै गाउनुहुन्छ कि। अरू नयाँ भाइरल भाइ बहिनी आएको त कोही कोही हे गर्छन्, कोही हे गर्दै चिच्याउँदै त्यो स्केलमा गाउनु नि त। दिदीमा त्यो पनि समस्या छैन। अब स्वरको कुरा गर्ने हो भने तपाईँले सुनिसक्नुभयो, स्वर पनि एकदमै पाएको, पुराना हाम्रा गायिकाहरू जति पनि चर्चित गायिकाहरू हुन्छ उहाँको जस्तै पाएको नै छ होइन, अहिलेको भाइरलको जस्तो छैन। जे होस् दिदीको आवाज चाहिँ अब केही आफूले टाइम दिन सक्यो भने चाहिँ सङ्गीत क्षेत्रमा बिक्ने आवाज नै हो।
आम दर्शकहरूसँगै यो गीत सङ्गीतको रूपमा अवसर दिनेहरूले यो आवाजले चिन्न सक्नुभयो भने भोलिका दिनमा यो आवाजले खत्रै तहल्का चाहिँ मच्याउँछ।
तहल्का चाहिँ मच्याउँछ। तर अहिले चाहिँ भाइरलको जमानाभन्दा पनि भाइरल त दिदी पनि हुनुहुन्न, त्यो आफ्नो ठाउँमा छ, तर अहिले चाहिँ अब फुच्चा फुच्ची नै हेर्छन् धेरै जसो होइन, हाउभाउ चमक चुमुक त्यही हेर्ने चलन छ, त्यसले गर्दा पनि बिगार्छ क्या फेरि।
हुन्छ, अब हामी अन्तिममा पनि छौँ। अघि कुराकानी गर्ने क्रममा यहाँको एकदम मिठो गाउने एउटा गीतको नाम लिनुभएको थियो, त्यो गीत सुन्दै हामी छुट्टिन्छौँ।
गयौ तिमी छोडेर लाउरा मै बसाउला काटेर घाँस दाउरा रेलको ढोका बन नसम्झे मायालाई सम्झे रुन्छ मन।
शब्द छु यो आवाजको, यहाँको धेरै धेरै शुभकामना पनि छ। अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ, अलिकति जान्न मन लागेको, इन्डियामा चाहिँ तपाईँको अघि बालबच्चाको कुरा पनि गर्नुभएको थियो, यसरी आमा चाहिँ अब गीत गाउनको लागि नेपाल जानुभएको छ भन्ने थाहा पनि होला, कसरी सम्झिनुहुन्छ इन्डियामा रहनुभएको परिवार को को हुनुहुन्छ यति बेला?
परिवार छोराछोरी मेरो श्रीमान हुनुहुन्छ।
एकजना छोरा एकजना छोरी हुनुहुन्छ?
दुईजना छोरी।
ए
छोराछोरी।
के भयो त्यो बताउनु त भएको त बताउनु पाइयो के अरे।
नै यति बेला त
अब बिहा भइसकेको छ, कसैले कसैसँग जाम्ला भन्न छैन, भएको बताइदिने, जनता जान्न चाहन्छ।
छोराछोरीको बारेमा भन्नुभयो। अब सानैमा बिहा गरेको कारणले गर्दाखेरि छोराछोरी मेरो 5 जना छन्, 3टी छोरी 2टा छोरा छन्।
ए हजुर, त्यसो श्रीमान हुनुहुन्छ।
हजुर।
यहाँ आइसकेपछि त गीत गाउँदै हुनुहुन्छ भन्ने त उहाँहरूलाई पनि सबैलाई थाहा छ होला नि।
हजुर थाहा छ। छोरीले फोन गर्दै थिए, मम्मी आपका 1 मिलियन चला जाएगा ना, आप फेमस हो जाओगे मम्मी, आप फेमस हो क्या ना भन्दै थियो फोन गरेर।
ए हजुर।
उहाँ इन्डियामा के सानो सानो एउटा ढाबा होटल गरेर बस्नुहुन्छ, दिदी यहाँ हुनुहुन्छ, उहाँ इन्डियाबाट अर्डर आएको आइगर्छ फोनमा।
इन्डियामा के त्यही भएर। हजुर।
ए हो, अहिले पनि नोटिफिकेसन आइरहेछ मोबाइलमा।
जतिखेर चाहिँ कि के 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 भन्छ, कडी चामल, कडी
कडी चामल,
ए
कडी चामल आलु प्याजको परौठा हुन्छन्, परौठा।
चामल भन्दै
म्याडम चाहिँ परोठा प्याक गर्दो, 10 प्याक गर्दो, 20 प्याक गर्दो।
भनेपछि रमाइलो छ अहिले त पछिल्लो समयमा त, जे होस् हिजोको दिनमा दुःख पाए पनि।
हजुर हजुर। ल हिजोको दिनमा दुःख पाए पनि मैले इन्डियामा बसेर खाना बनाउन सिकेपछि अनि अरूको कोठीमा धेरै काम गर्नु, धेरै वचन सुन्नुपर्ने, अनि त्यसपछि मैले काम सिकेको छु भनेर त्यसमा 100 50 100 50 राख्दा राख्दा जोड्दा जोड्दा सालमा 30-40 हजार पैसा जम्मा गरेर आफ्नै यहाँ ढाबा खोलेकी छु। त्यही ढाबाले गर्दाखेरि अहिले गीत सङ्गीतलाई पनि पैसा अलिअलि पुर्याउन पाएको छु।
ए कस्तो राम्रो।
उफ, कपडा नि यिनी आफै सिकाउन अरे फेरि,
ए हो,
धेरै यो आफै सिलेको कपडा हो, आफै कपडा सिलेर लाउँछु, पैसा दिनु पर्दैन।
हरेक कुरामा पर्फेक्ट हुनुहुन्छ क्या, त्यही नभएको चाहिँ अब
जान्छु म एक दिन हुन्न, उहाँ इन्डियामा बसेको एक दिन हुन्न, बिहान 6 बजे लिएर साँझ 10 बजीसम्म काम गर्छु मैले। यहाँ विशाल भाइको घर आएर माइत आए जस्तो भयो, अरू काम गर्न नपाएर बिरामी भएको छु यहाँ।
ए पक्कै पनि।
काम गर्न नपाएर हिजो म सुटिङमा गएको थिएँ होइन, ए त्यहाँदेखि मेरा फोरा मजाहरू तिनी तिनी धुनाइछ, ग्यास स्यास घोटेको घोटी हुनुहुन्थ्यो, काम गर्न नपाएर दिदीको हात काउ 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 गरिरहेको दिदीको हात।
काम गरिरहेको मान्छे होइन, जे होस् अहिले माइत आएर दर खाए जस्तो अलिकति अब सबै चेलीबेटी भाइ।
हजुर हजुर। आफ्नै जस्तो लाग्यो कि, आफ्नै भाइ भेटेको जस्तो लाग्यो कि, आफ्नै परिवार भेटेको जस्तो लाग्यो मलाई भाइलाई भेट्दाखेरि।
अनि अब पाल्पातिर चाहिँ कहिले जाने तयारी गर्नुभएको छ?
अब जाने हो, गीतको सुटिङ भइसकेपछि आमाको पास गएर मिलेर फेरि इन्डियातिर जानु भनेको।
ए हुन्छ, अब अन्तिममा छौँ, फेरि पनि के भन्नु छ हाम्रो दर्शकलाई उहाँको बारे सँगसँगै गीतको बारेमा चाहिँ?
Thank you so much हजुरलाई, विशेष गरी यहाँसम्म यो इन्टरभ्यू ल्याइदिन आउनुभएकोमा होइन। त्यसै चाहिँ विशेष thank you so much त अब दिदीलाई, अब इन्डियादेखि यहाँसम्म आउनुभयो, यो मिठो स्वर सबैको कानसम्म पुऱ्याउनु भयो। त्यसै गरी जतिले हेर्दै हुनुहुन्छ सबैले एकचोटि चाहिँ दिदीको भोइसलाई माया गरिदिनु होला। तपाईँले देखिसक्नुभयो कति मिठो भोइस छ भन्ने कुरा। दिदीको र मेरो सहकार्यमा अब हाम्रो फुल फुलेको डाली आउँदैछ छिट्टै बिशाल रायमाझी युट्युब च्यानलबाट, पर्सि 19 गते सुटिङ हुँदैछ, धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हजुरले चाहिँ के भन्नुहुन्छ अन्तिममा?
सबैले हेरेर बस्नुहुने आमा बुबा दिदीभाइ दिदीबहिनीहरूलाई, आदरणीय आमा बुबा दिदीभाइ दिदीबहिनीहरूलाई सबैमा सर्वप्रथम हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
दिदीभाइ दिदीभाइ
मलाई नेपाली बोल्न आउँदैन कि, इङ्ग्लिस ए ऊ जान्छ, हिन्दी जान्छ के, त्यही भएर
इङ्ग्लिस।
भन्नु
ए ल ठिक छ।
आदरणीय आमा बुबा दिदीभाइ दिदीबहिनीहरूलाई,
दिदीभाइ दिदीभाइ
ए भयो भयो ल।
आदरणीय आमा बुबाहरूलाई, सब देश विदेशमा हेरेर बस्नुहुनेलाई सम्पूर्णलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र यो क्षेत्रमा आउनको लागि मलाई धेरै सपोर्ट गर्ने, मलाई साथ र सपोर्ट दिने, कार्यक्रममा पनि सपोर्ट दिने कृष्णप्रसाद भट्टराईज्यू र लगायत नरेश श्रेष्ठ दाजुलाई यो सङ्गीत क्षेत्रमा लिएर आउने, मलाई ताते ताते गराएर हजुरले गाउनुपर्छ, हजुरको स्वर छ भनेर मलाई ताते ताते गराएर लिएर हिँड्ने, स्टेजमा प्रोग्रामहरूमा लिएर हिँड्ने उहाँ गुरु हुनुहुन्छ एउटा महिला भन्ने कि के भन्ने, माइजू हुनुहुन्छ, उहाँ माइजूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
महिला होइन र भाइजू।
माइजूको नामबाट सम्झनु।
यो सङ्गीत क्षेत्रमा लिएर हिँड्नुहुने मेरो प्यारी माइजूलाई विशेष गरी हृदयदेखि धन्यवाद भन्न चाहन्छु। उहाँले नै गर्दाखेरि आज यहाँसम्म आएको छु। साथ र सपोर्ट उहाँहरूको पनि नपाएको भए यहाँ आउन सक्थिनँ होला। पहिला स्टेज प्रोग्राममा हिँड्थेँ, स्टेज प्रोग्राममा मलाई गाउने सोख भएर स्टेज प्रोग्राममा पैसा तिरी तिरी पनि गाएँ गीत। अनि फेरि हजुर गाउनु म के डराएर के गीत गाउनु स्टेजमा जाँदा थरथर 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 कामेर डराएर माइजूले भन्नुहुन्थ्यो, डराउने होइन के, डराउने होइन, अब यसपालि डरायो भने तिमीलाई रक्सी खाएर गीत गाउन लगाउने भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि मैले गाउनु डराउँथेँ, उहाँको डरले पनि गाउन थालेँ।
हस्, धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण समय, यति राम्रो कथावस्तुभित्र लुकेको पनि रहेछ। अब आवाजको त कुरै नगरौँ, पक्कै पनि यो आवाजले चाहिँ आम दर्शकहरूले चाहिँ त्यो किसिमले मूल्याङ्कन गरेर तपाईँलाई माया साथ सहयोग गर्दै जानुहुनेछ। धेरै धेरै धन्यवाद दुवैजनालाई, विशेष गरी हाम्रो बिशाल रायमाझीज्यूलाई पनि धन्यवाद। यति मिठो आवाजको बारेमा हाम्रो मिडियामा तपाईँले खबर पनि पठाइदिनु भयो र हामी चिन्ने मौका पनि पायौँ। धेरै धेरै तपाईँलाई पनि धन्यवाद छ।
Thank you.
धन्यवाद हजुरहरूलाई, आज यहाँ आएर मेरो इन्टरभ्यू लिनुभएमा म अति खुसी छु, अति खुसी छु।
हस्।